नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी सुरक्षित वैदेशिक रोजगार विशेष गरेर महिलाका लागि के कस्तो कानुनले सम्बोधन गरेको छ र त्यसको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहनेछौँ र तपाईहरूलाई चाहिँ जानकारी प्रस्तुत गर्नेछौँ। र हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका कानुन अधिकृत निरकुमार विश्वकर्मा।
नमस्ते।
त्यसै गरी हुनुहुन्छ हामीसँग वैदेशिक रोजगार क्षेत्रमा अधिकार कर्मीको रूपमा लामो समय काम गर्नुभएको र जो आफै पनि वैदेशिक रोजगारीमा गएर फर्किनु भएको हुनुहुन्छ सत्र कुमारी गुरुङ, यहाँलाई पनि स्वागत छ।
हस्, नमस्कार।
सुरक्षित वैदेशिक रोजगारीका कुराहरू चाहिँ हामीले धेरै सुन्दै आइरहेका छौँ होइन। यसमा विभिन्न खालका अभियानका कार्यक्रमहरू पनि चलाइरहेको छ नेपाल सरकारले होइन, ऐन कानुनहरू पनि बनाइएको छ, सुरक्षित हुनुपर्छ है हाम्रो वैदेशिक रोजगारी भन्ने कुरामा चाहिँ के हुँदैछ अहिले चाहिँ पछिल्लो समय चाहिँ विभागले चाहिँ के गर्दैछ?
पछिल्लो समय चाहिँ विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि तालिम दिएर उनीहरूलाई चाहिँ सीमित उनीहरू जुन कामको लागि चाहिँ विदेश जान चाहन्छन् त्यो कामको लागि चाहिँ तालिम दिएर चाहिँ उनीहरूलाई पठाउने लगायतका कामहरू गरिरहेको छ। मेन पावरहरूलाई नियमन गरी नियन्त्रण गर्ने कामहरू पनि गरिरहेको छ।
वैदेशिक रोजगारीमा जाने नेपाल सरकारले चाहिँ स्वीकृत गरेका देशहरूको कुरा गर्दाखेरि चाहिँ 173, करिब 173 देशमा चाहिँ तथ्याङ्क छ।
हजुर, हो, त्यो चाहिँ व्यक्तिगत श्रम स्वीकृतिको 173 छ अनि संस्थागत श्रम स्वीकृति चाहिँ 111 लिस्टेड भएकोमा अहिले 103वटा देशहरूमा चाहिँ संस्थागत श्रम स्वीकृतिमा जान पाउँछन्।
हजुर।
त्यो संस्थाले चाहिँ संस्थागत श्रम स्वीकृति दिएर पठाउँछ। अनि 173वटा देशबाट लिस्टेड भएको चाहिँ 184 देशमा 173 देशमा चाहिँ व्यक्तिगत श्रम स्वीकृतिमा जान पाउँछन्।
गत वर्षको श्रम स्वीकृति लिएर जानेमा चाहिँ रोजगारीमा जाने, वैदेशिक रोजगारीमा जानेमा महिलाको सङ्ख्या 94,455 रहेको छ भने पुरुषको सङ्ख्या 7,44,811 भनेको चाहिँ 7 लाख करिब करिब 45,000 छ होइन।
हजुर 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 हजुर
समग्रमा 8 लाख करिब 40,000ले चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा विभिन्न देशहरूमा पुगेको छ होइन।
हजुर हजुर।
यो भनेको त ठुलो सङ्ख्या हो, यसलाई कसरी लिइराख्नु भएको छ?
हामी ठुलो हिस्सा चाहिँ वैदेशिक रोजगारमा जान बाध्य छौँ होइन। देशको चाहिँ दक्ष जनशक्ति वैदेशिक रोजगारमा जानुपर्ने कन्डिसन हामी सबैले बुझेकै कुरा हो। त्यसै अनुरूप वैदेशिक रोजगारमा दिनानुदिन जाने मान्छेहरूको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो समय जुन हजुरले डाटा भन्नुभयो त्यो डाटा एकदमै हाम्रो वैदेशिक रोजगारको चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ वार्षिक प्रतिवेदन अनुसारको डाटा भयो यो। सुरक्षित वैदेशिक रोजगारमा जाने श्रमिकहरूको निमित्त चाहिँ हामीले गर्ने कामहरू भनेको मैले अघि पनि भने, उनीहरूलाई तालिम लिएर जाने, त्यसपछि गएर चाहिँ वैदेशिक अब यस्तो छ, यो अब कोरिया गइरहेको छन् होइन।
कस्ता कस्ता खालका तालिमहरू अहिले दिइरहेछ विभागले?
कोरिया जाने चाहिँ सिप बिल्डिङमा जाने श्रमिकहरूलाई सिप बिल्डिङको तालिमहरू दिएर चाहिँ दिने संस्थाहरू चाहिँ हामीले तोकेको छ होइन। त्यो संस्थाहरू मार्फत चाहिँ तालिम लिएर उनीहरू जान्छन्। त्यसपछि गएर खाडी मुलुकहरूमा जाने व्यक्तिहरूमा पनि जुन कामको लागि उनीहरू जान चाहन्छन् होइन, त्यसको सीमित अवधिको तालिम चाहिँ उनीहरूले लिएको हुनपर्ने, त्यस्तो व्यक्तिलाई मात्रै श्रम स्वीकृति दिने खालको चाहिँ हामीले चाहिँ प्रावधान बनाएका छौँ होइन। हो त्यो हिसाबले चाहिँ अब जुन कामको लागि चाहिँ श्रमिक जान चाहन्छ त्यो काम प्रति उसले कति काम सिकेको छ कि छैन होइन, उसले काम जानेको छ कि छैन भन्ने खालको काम पनि हामीले हेरेर चाहिँ पठाउने मोनिटरिङ पनि गर्छौँ हामी होइन।
मोनिटरिङ पनि गर्नुहुन्छ?
त्यसको चाहिँ संस्थाहरू पनि खुलेका छन् होइन। त्यो कानुन बमोजिम नै संस्था खुलेका संस्थाहरूमा चाहिँ उनीहरूले गएर श्रम चाहिँ उनीहरूको स्किल टेस्टहरू हुन्छ होइन। त्यो स्किल टेस्ट अनुसार उनीहरूले चाहिँ पास भयो भने मात्रै श्रम स्वीकृति दिने खालका कामहरू पनि वैदेशिक रोजगार विभागले गर्दै आएको छ।
महिलाको लागि केही छ विशेष? तपाईँहरूले केही सञ्चालन गर्नुभएको छ?
महिलाकै लागि भनेर ठ्याक्कै त्यस्तो त केही छैन होइन। हाम्रो वैदेशिक रोजगार ऐन 2064ले चाहिँ महिला पुरुषलाई जुनसुकै देशमा पनि जान मिल्ने देशहरूमा चाहिँ महिला पुरुष भनेर चाहिँ लैङ्गिक भेदभाव गरेको अवस्था छैन होइन।
लैङ्गिक विभेद बिना नै गर्नुपर्ने भनेको छ होइन रोजगारीको सवालमा चाहिँ।
हो, त्यो छ। जुनसुकै देशमा पनि आफ्नो स्किल अनुसार महिला पुरुष दुवै जान सक्छन्, जान पाउँछन् होइन। अब त्यसमा श्रम स्वीकृति व्यक्तिगत लिएर जाने हो कि या संस्थागत लिएर जाने हो भन्ने कुरा हो। अब संस्थागत श्रम स्वीकृतिको लागि जाने देशहरूमा मेन पावरहरू जुन दर्ता भएर चाहिँ सञ्चालन भएका मेन पावरहरू मार्फत चाहिँ आएका डिमान्डहरूमा चाहिँ अब उनीहरूले कहाँ जाने, आफ्नो के स्किल छ, कसरी जान सक्ने भन्ने हिसाबले जान सक्नुहुन्छ भने अब व्यक्तिगत श्रम स्वीकृति लिएर जाने देशहरूमा चाहिँ आफैले कम्पनीसँग कन्ट्याक्ट गरेर काम खोजेर होइन, यो कामको लागि म फिट हुन्छु भनेर चाहिँ आफैले भिसा अनलाइन मार्फत चाहिँ पठाएर त्यहाँको एमबिसी मार्फत सम्पर्क गरेर एमबिसी मार्फत भिजा निकालेर चाहिँ जान सक्नुहुन्छ उहाँहरू होइन।
अहिले त अनलाइन पनि हेर्न मिल्छ होइन?
अनलाइन पनि हेर्न मिल्छ।
तपाईँ आफै पनि एउटा वैदेशिक रोजगारीमा गएर फर्किनु भएको व्यक्ति हुनुहुन्छ होइन?
हजुर,
अलिकति अनुभव सुनाउन, यहाँको अनुभवबाट हामी सुरु गरौँ।
म चाहिँ 92मा जापान गएको थिएँ र खास गरी म चाहिँ टुरिस्ट भिसामा गएको थिएँ। 15 दिनको टुरिस्ट भिसामा गएर म 4 वर्ष बसेर काम गरेर फर्केको होइन। त्यो बेलामा 96मा फर्केको। अनि त्यसपछि म चाहिँ मेरो बसाइ चाहिँ काठमाडौँ भयो। मेरो जन्मथलो चाहिँ मेरो पर्वत थियो। धेरै कुराहरू भोगियो 4 वर्ष बस्दाखेरि, अनडकुमेन्ट भएर काम गरियो होइन। तर आर्थिक पक्षले त सफलै भएर आएको थिएँ। तर विभिन्न त्यो बेलासम्म चाहिँ यहाँ वैदेशिक रोजगारको विषयमा त्यति मुद्दाहरू उठान चाहिँ थिएन। अब पुरुषहरू चाहिँ त पैसा लिएर आए पनि नआए पनि म विदेश गएर आएको भएपछि उहाँहरूलाई चाहिँ सम्मान पनि हुन्थ्यो होइन। अब घर समाजले चाहिँ मान्ने पनि हुन्थ्यो, सबैले उहाँहरू चाहिँ जसरी पनि ठाटिएर हिँड्न सक्नुहुन्थ्यो। तर हामी महिलाहरू विदेश गएर आएको भनेपछि त्यति चाहिँ खुलेर बोल्न नसक्ने, नजर चाहिँ फरक, यो विदेश गएर आए कसो के गरेर आए भन्ने, पैसा कमाएर आए पनि यो के यसले के गरेर आए भन्ने, पैसा नलिएर आए पनि खुबै ठाटिएर गएको थियो होइन, चौटा खान गएको झोलमा डुबेर मऱ्यो भने एउटा उखान छ नि।
हेर्ने नजर चाहिँ फरक हुन्थ्यो समाजको होइन त्यो बेला?
त्यसो गरेर कसै गरी पनि महिलालाई चाहिँ यो समाजमा चाहिँ त्यति सहज परिस्थिति थिएन। 96 भन्दा अगाडि पनि अलिअलि चाहिँ खाडी मुलुकमा गएको त थियो, तर लुकीछिपी थियो, सरकारले चाहिँ त्यो खुलेको थिएन त्यो बेलामा होइन। त्यति वैदेशिक रोजगार ऐन पनि यो त्यति चाहिँ सहज थिएन होइन। जब 2042को कानुनमा त ऐनमा त दफा 12मा के रहेछ भने महिला र बालबालिकालाई एउटै दफामा राखेको रहेछ। जब महिला र बालबालिका चाहिँ विदेश जानु पर्यो भने पुरुषको चाहिँ स्वीकृति चाहिने होइन। विवाह गरेको छैन भने बाउको चाहियो, दाइको चाहियो, भाइको, आफूभन्दा सानो भाइ भए पनि हुने के, पुरुष भए हुने होइन। र म्यारिड हो भने, बिहा भएको भने ससुरा चाहियो, श्रीमानको चाहियो, अथवा जेठाज्यू, देवर, नभए आफूले जन्मेको छोरा पनि अभिभावक बन्नुपर्ने के, त्यस्तो रहेछ। त्यसपछि विभिन्न चरणमा चाहिँ यो ऐन चाहिँ परिमार्जन हुँदै आएपछि मलाई चाहिँ के महसुस भयो भने यो चाहिँ हामी त्यति सफल भएर चाहिँ आयौँ आर्थिक पक्षले त, तर कानुनमा त ब्ल्याक एन्ड व्हाइटमा नलेखेसम्म कुनै पनि अधिकार चाहिँ नपाइँदो रहेछ भन्ने कुराहरू चाहिँ बल्ल महसुस भयो। यहाँ आइसकेपछि काठमाडौँमा बसाइ भएपछि बल्ल त्यो महसुस भएर हामी 7जना मिलेर पौरखी नेपाल भनेर वैदेशिक रोजगारबाट फर्केर आएको। खाडी मुलुकमा, हङकङमा, जापानमा होइन, अस्ट्रेलिया, विभिन्न देशमाबाट फर्केर आएको दिदीबहिनीहरू पूर्वदेखि पश्चिम जताततैको मिलेर हामी चाहिँ पौरखी नेपाल भन्ने संस्था सुरु गऱ्यौँ 2003मा।
वैदेशिक रोजगारीमा गएको महिलाहरूको लागि काम गर्नुहुन्छ तपाईँहरू, अहिले के पाउनु भएको छ अवस्था चाहिँ?
महिलाहरूको काम गर्नुपर्छ। 2064को कानुन आयो, ऐन आयो, त्यसको एउटा हाम्रो सफलता पनि मान्नुपर्छ। त्यसमा अघि तपाईँले पनि भन्नुभयो, सरले पनि भन्नुभयो, कानुनमा चाहिँ लिङ्गको आधारमा विभेद गरिने छैन भनेर 2064को दफा 8मा चाहिँ लेखिएको छ। तर लेखिएको कस्तो छ भने अहिलेको सिचुएसन, हजुरले सोधेको प्रश्न, अहिलेको सिचुएसनमा जब त्यो कानुनमा त लेखियो, तर चाहिँ कस्तो भयो भने त्यो चाहिँ त्यो
कार्यान्वयनमा चाहिँ कमी भयो।
कार्यान्वयनको पाटो चाहिँ एकदमै कमजोर भन्दा नि त्यो चाहिँ जिरोमै गयो कि, कहिले खुल्ने कहिले बन्द गर्ने। अहिले अब सरकारले त बन्द गरेको छैन भन्छ, विभिन्न क्लजहरू राखेर महिलालाई सहज चाहिँ छैन। र अहिले पनि घरेलु कामदार होइन, महिलाहरू जाने भने नेपाली महिलाहरूले जानेको भनेको घरकै काम हो, श्रम स्वीकृति लिएर जाने सिचुएसन चाहिँ छैन अहिले महिलालाई। त्यसकारण चाहिँ यो विभिन्न बहानामा चाहिँ अनडकुमेन्टेड भएर उहाँहरू चाहिँ गइ नै राख्नु भएको छ।
वैदेशिक रोजगार ऐन 2064 को चाहिँ दफा 8मा लैङ्गिक विभेद नगरिने भनेर लेखिएको छ। यस ऐन बमोजिम वैदेशिक रोजगारमा कामदार पठाउँदा लैङ्गिक विभेद गरिने छैन भनेर प्रष्ट रूपमा लेखिएको छ होइन।
हो हो हो।
र उहाँले के भन्नुभयो भने अहिले चाहिँ अब लुकेर जानुपर्ने घरेलु कामदारमा चाहिँ कुनै कुनै देशमा चाहिँ बन्देज गरिएको छ महिलाका लागि भन्ने कुराले चाहिँ यसले त झन् जोखिम बढाएको पनि देखियो, किनकि त्यो ठाउँमा त पुगिरहेका छन् महिलाहरू।
उहाँले भनेको कुरामा सत्यता छ कि वैदेशिक रोजगारमा जान चाहने महिलाहरूलाई हामीले 72-73 सालतिर चाहिँ एउटा सरकारले नै प्रष्ट रूपमा चाहिँ एउटा निर्देशिका बनाएर एउटा कानुन बनाएर चाहिँ उहाँहरूलाई घरेलु कामदारको रूपमा चाहिँ पठाउने भन्ने खालको चाहिँ एउटा नीति थियो होइन। त्यसरी हामीले काम गरेका थियौँ। तर त्योभन्दा पछाडि चाहिँ यसको विभिन्न अवगुणहरू आयो, जस्तो उहाँहरू चाहिँ विभिन्न शोषणहरूमा पर्ने, जस्तो यौन शोषणहरूमा पर्ने होइन, श्रम शोषणहरूमा पर्ने, उहाँहरूलाई चाहिँ अब घरेलु कामदारको रूपमा काममा पठाउँदाखेरि चाहिँ त्यसले चाहिँ विभिन्न खालको जोखिम सिर्जना गरिसकेपछि अहिले चाहिँ सरकारले सबै ठाउँमा त नभनौँ होइन, सीमित ठाउँहरूमा चाहिँ रोकेको छ होइन।
कुन कुन छन् ती ठाउँहरू जानकारी गराउनु पर्दा?
जस्तो अब ठ्याक्कै जानकारी गराउनु पर्दा चाहिँ प्राय सबै देशहरूलाई रोकेको छ, अहिले पुरै बन्दै छ। अहिले पछिल्लो पटक हजुरले न्युज पनि हेर्नुभयो होला, घरेलु कामदारको लागि सबै रोकेको छ अहिले।
घरेलु कामदारको लागि।
अहिले G2G मार्फत पठाउने देशहरू पनि छन्, जस्तो इजरायल भयो, बहराइन भयो, ती देशहरूमा चाहिँ G2G मार्फत चाहिँ श्रमिकहरू पठाउन सकिन्छ। जस्तो कोरिया भयो होइन, कोरियामा चाहिँ घरेलु कामदार नपठाए पनि महिला पुरुष दुवैलाई पठाउन सकिन्छ होइन, त्यो छ। अब घरेलु ठ्याक्कै घरेलु कामदारको विषयमा चाहिँ आउँदाखेरि चाहिँ घरेलु कामदारमा चाहिँ महिलालाई पठाउँदाखेरि त्यसको के भन्छ जेन्डर डिस्क्रिमिनेसनको कारणले गर्दाखेरि अहिले रोकेको हो सरकारले। अब यसलाई एक खालको चाहिँ लग्ने देश, जुन देशले काम दिन्छ त्यो देश होइन, र नेपालको चाहिँ सरकार बिच एक खालको चाहिँ बलियो खालको सम्झौताहरू बनाएर मात्रै पठाउनुपर्छ भन्नेमा विभाग छ अहिले होइन। कानुन स्पष्ट भए पनि त्यसको चाहिँ G2G सम्झौता नभइकन या दुई पक्षबिचको चाहिँ बलियो खालको एग्रिमेन्ट नभइकन चाहिँ पठाउँदाखेरि त्यसले समस्या ल्याउँदो रहेछ भन्ने हिसाबले रोकिएको छ अहिले। अब यसलाई सरकारले चाहिँ होमवर्क गरिरहेको छ कि कसरी पठाउँदा सहज हुन्छ, कि कसरी पठाउँदा राम्रो हुन्छ भन्ने विषयमा होमवर्क गरिरहेको छ होइन। त्यो कुरा चाहिँ अब चाँडै खुल्छ होला।
बन्द गरिनु मात्रै सुरक्षित बनाउनु त होइन रहेछ, होइन र?
बन्द गर्नु त सुरक्षित हुँदै होइन, किनभने हाम्रो देशको अवस्थामा रोजगारीको अवस्था सिर्जना नभएको बेलामा मान्छेहरू श्रमिकहरू जान्छन् भन्ने कुरा मैले अगाडि पनि राखिसकेँ। महिलाहरू हजुरले भनेको जस्तो, तपाईँले भनेको जस्तै डाटा के हो भने महिलाहरू वैदेशिक रोजगारको निमित्त घरेलु कामदारमा नपठाउँदा पनि गइरहेका छन् होइन। जस्तो फरक बाटो प्रयोग गरेर, जस्तो त्यसको एउटा के डाटा छ भने उनीहरूले भारतको विमानस्थल प्रयोग गरेर होइन, यहाँबाट चाहिँ के भन्छ दुबई हो उतै प्रयोग गर्ने, अनिखेरि ट्रान्जिट चाहिँ दुबईलाई बनाउने, कुवेतलाई बनाउने होइन, त्यहाँ पुगिसकेपछि त्यहाँबाट चाहिँ विभिन्न देशहरूमा घरेलु कामदारको रूपमा जाने काम गरिरहेका छन्।
कतिपय अवस्थामा त पासपोर्टै उतैको प्रयोग गर्ने,
त्यो काम चाहिँ अब सीमित चाहिँ अब कुनै बिचौलियाहरूले चाहिँ विभिन्न देशमा पठाइरहेका छन् होइन, मोलमोलाई गरेर पनि पठाएको भन्ने सुनिन्छ होइन।
जसलाई हामीले एजेन्ट भनेर बुझ्छौँ हाम्रो समाजमा, होइन?
हो एजेन्ट भनेर बुझ्छौँ होइन, हो त्यसरी गइरहेका छन्। अब त्यो चाहिँ कस्तो हो भने हामी कहाँ रोजगारीको अवस्था नभएको कारणले गर्दाखेरि हो। अब त्यसको डाटा हामीसँग छैन, गइरहेका छन् मान्छेहरू होइन। तर हामीले चाहिँ किन रोकेको हो भन्दाखेरि त्यो घरेलु कामदारमा मानिसहरू पठाउँदाखेरि होइन, प्रष्ट कानुनी व्यवस्था नगरिकन पठाउँदाखेरि त्यसले चाहिँ समस्या ल्यायो भनेर चाहिँ
त्यो त लामो समय भइसक्यो नि सर, होइन?
लामो समय त भयो, त्यसमा सरकार लागिरहेछ।
मैले यहाँलाई पनि सोध्न चाहेँ फेरि, कस्ता समस्या बढी आउने गरेका छन् अहिले ती महिला दिदीबहिनीहरू जो घरेलु कामदारको रूपमा ती गन्तव्य मुलुकमा पुगिरहेका छन्? कोही श्रम स्वीकृति लिएर जानु भएको छ, कोही बिना श्रम स्वीकृति तेस्रो बाटोबाट जानु भएको छ।
असफलको न्युज पनि धेरै आउने, सबैलाई एकदम चासो पनि भन्ने, तर सफल भएको दिदीबहिनीहरू पनि छन्। मेन जड चाहिँ आफ्नो घरभित्रै छ, नेपालमै छ, सरकारको दायित्व हो नि त्यो त। उनीहरूलाई अलिकति अवेरनेस प्रोग्राम पनि पुगेको छैन होइन। अनि अहिले त झन् सहज छ यो काम कुरा गर्नलाई, 3 तहको सरकार छ। तपाईँ पालिका पालिकामा गएर जस्तै हामी पुगिरहेछौँ त्यहाँ होइन, कति उहाँहरूलाई चाहिँ यति कुराहरू चाहिँ थाहा थिएन भनेर जति कुराहरू सूचनाहरू छ सिंहदरबारभित्र छ कि।
जस्तो यहाँले भन्नुभयो अवेरनेसको कमी छ एउटा, होइन? वैदेशिक रोजगार हामीले सुने जति त्यति धेरै पनि असुरक्षित छैन भन्ने कुरा पनि उहाँले राख्नुभयो, होइन?
एकदम
र यसलाई चाहिँ अझ सरकारको दायित्व भनेको चाहिँ यसलाई सुरक्षित बनाउने, मर्यादित रूपमा हाम्रा कामदारहरू त्यहाँ पठाउने, होइन, डिग्निटीका कुराहरू गर्ने हो सरकारले, न कि बन्देज लगाउने। जस्तो यहाँले सूचनाको कुरालाई चाहिँ एकदम महत्त्व दिनुभयो कि हाम्रा कर्मचारीहरूमा पनि छैन, जाने मान्छेमा त छँदै छैन, उहाँहरू चाहिँ म कत्रो जोखिममा पर्दैछु भन्ने उहाँहरूलाई जानकारी पनि छैन। सचेतनाको कुराहरूलाई चाहिँ कसरी काम गर्छ विभागले? अहिले चाहिँ कुन कुन माध्यमबाट उहाँहरूले सूचना लिन सक्नुहुन्छ?
वैदेशिक रोजगार विभागमा पनि हेल्प डेस्कको व्यवस्था पनि गरेका छौँ होइन। श्रमदान कल सेन्टर पनि को स्थापना गरेका छौँ, जसले चाहिँ के भन्छ वैदेशिक रोजगारमा हुने सबै कुराहरूलाई त्यसको जोखिम, त्यसको सबल पक्ष, दुर्बल पक्ष सबै के हुन्छ यसमा भनेर सोध्न सक्नुहुन्छ। त्यसपछि गएर जाने व्यक्तिहरूलाई 2-3 दिनको ओरिएन्टेसन क्लास पनि चाहिँ गरेर जानुपर्छ भन्ने खालको हिसाबले त्यो ओरिएन्टेसन क्लास गर्ने चाहिँ संयन्त्रहरू चाहिँ बडो काम गर्छ। अब म्यामले भनेको एउटा कुरा चाहिँ के छ, के ठिक हो भनेदेखि जस्तो वैदेशिक रोजगारमा गएका महिलाहरू सबै चाहिँ के भन्छ शोषणमै परेको, सबै नराम्रै भएको भन्ने होइन होइन। यसको राम्रो पनि उदाहरण छन्। कसैले चाहिँ गएर दुई पैसा कमाएर आफ्नो परिवारलाई चाहिँ उकासेको पनि उदाहरणहरू छन्। तर समस्या के हो भने कुनै एउटा बिग्रियो भने त्यसले समग्र चाहिँ कन्डिसन बिगारेको अवस्था हो। त्यसले गर्दाखेरि सरकारले त्यसलाई अझ सुरक्षित तरिकाले चाहिँ पठाउनुपर्छ भन्ने हिसाबले तत्काललाई रोकेर त्यसमा होमवर्क गरिरहेको अवस्था छ। सरकारले त्यो विषयमा सोचिरहेको छ। हामीले चाहिँ अब 26% चाहिँ के भन्छ कुल गार्हस्थ्य उत्पादनमा चाहिँ के भन्छ टेवा पुर्याउने वैदेशिक रोजगारलाई अझ सुरक्षित तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने आफ्नो लाइन क्लियर छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सके सबैभन्दा राम्रो त वैदेशिक रोजगारमा नपठाएर देशमै चाहिँ के भन्छ रोजगारी दिन सके त सबभन्दा राम्रो हो। तर पनि वैदेशिक रोजगारलाई अझ सुरक्षित हाम्रो देशमा पर्याप्त मात्रामा चाहिँ रोजगार नपाउन्जेलसम्मको लागि चाहिँ होइन वैदेशिक रोजगारमा सुरक्षित तरिकाले पठाउनुपर्छ भन्ने सरकारको चाहना बमोजिम काम भइरहेको छ होइन। वैदेशिक रोजगार विभागले पनि त्यही अनुसारले काम गरिरहेको छ। उसले वैदेशिक रोजगार ऐन 2064 बमोजिम गर्नुपर्ने सम्पूर्ण कामहरू वैदेशिक रोजगार ऐनबाट भइरहेको अवस्था छ होइन। अब हामी कहाँ वैदेशिक रोजगारमा भएका नराम्रा चाहिँ कुराहरूका त भयावह अवस्था छ होइन। मैले तपाईँलाई अब यो दौरानमा भन्नुपर्छ कि हामीसँग लगभग लगभग 45 देखि 50 हजार केसहरू त पेन्डिङमै छन्। हामीसँग चाहिँ त्यति मुद्दाहरू दर्ता भइरहेका छन् कि वैदेशिक रोजगार ठगीका उद्धारका पनि आउँछन् हामी कहाँ होइन।
भने ठगीका उद्धारका पनि आउँछन् होला। हो, महिलाहरूको चाहिँ विशेष गरेर कस्तो खालको उद्धारको लागि आउँछ तपाईँहरूलाई चाहिँ?
अब वैदेशिक रोजगार उद्धार अब यस्तो छ, महिलाहरूको र पुरुषको लगभग उस्तै उस्तै कुरा हो। सबैको समस्या त्यहाँ गइसकेपछि कोही इलिगल हुने भए होइन, त्यसपछि भनेको काम
इलिगलको हकमा चाहिँ कसरी उद्धार गर्नुहुन्छ?
यस्तो छ। इलिगलको हकमा कस्तो छ भने अब वैदेशिक रोजगारमा गइसकेपछि उनीहरू जुनसुकै कारणले इलिगल भए पनि नेपाल सरकारको जम्मा चाहिँ दुईवटा संयन्त्र छन् होइन, त्यसले चाहिँ उनीहरूलाई उद्धार गर्छ। एउटा यो परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग छ होइन। कन्सुलर सेवा विभागले जुनसुकै व्यक्तिलाई पनि वैदेशिक रोजगारमा गएका या अरू अध्ययनको लागि गएका होइन र रेसिडेन्सीको लागि गएका पनि समस्यामा पऱ्यो भने उनीहरूलाई उद्धार गर्छ, एउटा भयो होइन।
यहाँनिर अलिकति मैले जान्न चाहेँ, जस्तो उहाँहरू नागरिकतै फेरेर भनौँ न अर्को देशको लिएर पासपोर्टै पहिचानै फेरेर जानुहुन्छ नि त, नेपाली दिदीबहिनीहरू त धेरैजना त्यसरी पुर्याइन्छ उहाँ होइन।
हजुर। हो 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 हो
त्यो अवस्थामा चाहिँ कतिको सहज हुन्छ, कसरी उहाँहरू चाहिँ सम्पर्कमा आउन सक्नुहुन्छ, उद्धारको लागि चाहिँ के पहल गर्छ सरकारले,
होइन, त्यस्तो छ, सम्पर्क त गर्नै पर्यो होइन। जस्तो हाम्रो हरेक देशहरूमा एमबिसीहरू छन् होइन, त्यो एमबिसी मार्फत सम्पर्क गर्नुपर्छ उहाँहरूले होइन।
के माध्यम हुन्छ सहज उहाँहरूको लागि,
एमबिसी मार्फत सम्पर्क गरेर या एमबिसीले चाहिँ त्यस्तो खालको चाहिँ अब नेपाल मार्फतै मेरो मान्छेहरूलाई यसरी समस्या पर्यो भनेर वैदेशिक रोजगार विभागमा आएर त्यहाँको राहत उद्धार शाखामा निवेदन दिनुभयो होइन। मैले अघि हजुरलाई जोड्न खोज्दै थिएँ, परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग र हाम्रो वैदेशिक रोजगार ऐन अन्तर्गतै गठन भएको चाहिँ वैदेशिक रोजगार बोर्ड भन्ने छ कि एउटा होइन। हो, त्यो वैदेशिक रोजगार बोर्ड मार्फत अनि विभाग मार्फत चाहिँ निवेदन गरेर पनि हामीले चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई, फँसेका मान्छेहरूलाई चाहिँ उद्धार गर्ने गरिरहेको हुन्छौँ होइन। अब त्यसमा धेरै कुराहरू छ, जस्तो अब हामीले यहाँबाट सूचना पाए पनि उहाँ एम्बेसी मार्फत सूचना पाए पनि उहाँलाई नेपाल झिकाउने गरेका छौँ होइन। जस्तो अब मृत्यु भयो भने शव ल्याउने पनि व्यवस्था चाहिँ वैदेशिक रोजगारको एउटा हाम्रो फन्डै छ, कोषै छ होइन। त्यो फरेन इम्प्लोइमेन्ट चाहिँ वेलफेयर फन्ड भन्ने नै छ। त्यो फन्डले आफैले पैसा सरकारले नै लगानी गरेर पनि उद्धार गर्छ होइन। यसरी फँसेका सबै व्यक्तिहरूलाई चाहिँ धेरै व्यक्तिहरूलाई अहिले उद्धार गरेको पनि छ। डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट भन्ने डोफे भन्ने एउटा वेबसाइट छ, त्यहाँ गएर पनि वैदेशिक रोजगारका समस्याहरू हेर्न सकिन्छ, राख्न सकिन्छ।
आफूलाई परेका समस्याहरू राख्न सकिन्छ।
त्यसपछि वैदेशिक रोजगार बोर्डमा पनि को पनि वेबसाइटै छ, त्यहाँ गएर पनि आफ्ना समस्याहरू फोन गरेर त्यहाँ सूचना अधिकारी हुनुहुन्छ उहाँलाई फोन गरेर चाहिँ बुझ्न सकिन्छ होइन। त्यहाँ धेरै पोर्टलहरू पनि छ कि जसो हामीले चलाउन मिल्ने होइन। त्यहाँ के गर्न अनलाइन मार्फत नै निवेदन दिन मिल्नेहरू पनि छ। जस्तो हामी वैदेशिक रोजगारको लागि विदेश गएका छौँ, हामीलाई त्यही समस्या पऱ्यो भने अनलाइन मार्फतै उजुरी दिने, अनलाइन मार्फतै मलाई यो समस्या पऱ्यो भनेर चाहिँ पठाउने पनि व्यवस्था छ होइन। त्यो पनि हामीले गरेका छौँ होइन, त्यो पनि गर्न सक्नुहुन्छ होइन। त्यो मार्फत पनि एमबिसी मार्फत चाहिँ वैदेशिक रोजगार विभाग मार्फत हामी चाहिँ कनेक्सन गरेर उहाँहरूलाई उद्धार गर्छौँ।
तपाईँहरूले पनि उद्धार गरिराख्नु भएको छ होइन, त्यसको हटलाइनहरू अथवा कुनै सम्पर्क नम्बरहरू भनिदिनुहोस् न।
हजुर हजुर। पौरखी नेपालको हटलाइन नम्बर छ 9849135206, 9849135206। त्यहाँ फोन गर्नुभयो भने 24 आवर त्यो चाहिँ फोन चाहिँ उठ्छ। केही समस्या पऱ्यो भने हामी पारालिगल सर्भिस दिन्छौँ। नेपाल सरकारको नि संयन्त्र छ सबै कुरा चाहिँ अहिले वैदेशिक रोजगारमा एकदम राम्रो लिखित र जुन कुराहरू चाहिँ प्रोसेसिङको कुराहरू एकदम राम्रो छ, सेवा सुविधा पनि छ। तर हाम्रो अघि नै मैले भने कि सूचनाको पहुँच चाहिँ छैन कि जनतालाई सुधार गर्नु पर्छ।
अलिकति सुधार गर्नु पर्यो।
त्यस कारण त्यो सहजी गर्ने।
र यसैसँग मैले जोड्न चाहेँ, अब हामी अन्तिममा छौँ, यहाँलाई अन्तिम प्रश्न, अब आफै पनि त्यो भोगेर आउनु भएको छ होइन, कागजपत्र विहीन भएर कामदारको रूपमा एउटा रोजगारीमा वैदेशिक रोजगारीबाट फर्किनु भएको व्यक्ति हुनुहुन्छ तपाईँ होइन, यसमा काम पनि गरिराख्नु भएको छ, लामो समय भइसक्यो होइन।
हजुर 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 हजुर।
अब अन्तिममा चाहिँ यो गरिदिए हुन्थ्यो है महिलाका लागि विशेष गरेर नेपाल सरकारले भन्ने के छ तपाईँलाई?
मेन कुरा त यो सूचनाको अभावले नै दिदीबहिनीहरू चाहिँ यो समस्यामा परिरहनु भएको छ। अघि सरले भने जस्तै ट्रेनिङको कुरा छ होइन, घरेलु कामदारको लागि अहिले पहिला 21 दिनको थियो, अहिले 1 महिनाको छ हेर्नुहोस्, फ्री ट्रेनिङ छ महिलाको लागि, एउटा सुका पैसा लाग्दैन होइन। PDOT pre departure orientation training छ, त्यहाँ चाहिँ महिलाको लागि फ्री छ। तर त्यो चाहिँ दिदीबहिनीलाई त्यो जानकारी नै छैन कि। त्यसकारण सबैभन्दा म चाहिँ बारम्बार भन्छु कि अहिले 3 तहको सरकार छ, पालिकामा वडाले चाहिँ वैदेशिक रोजगार कति पालिकाले चाहिँ डाटा पनि राख्न सके लगाइरहेछ। मेरो पालिकाबाट कति के अरे युवाहरू वैदेशिक रोजगारमा जानुभएको छ र फर्केर आएको पनि डाटा राख्न पनि सुरु गरेछन्। त्यसकारण यो सूचनाहरू पालिका पालिकामा वडा वडामा ले चाहिँ सचेतना कार्यक्रमहरू चलायो भने, अलिकति सचेत भयो भने यो समस्याहरू न्यूनीकरण हुन सक्थ्यो भन्ने चाहिँ लाग्छ।
अब धेरै कुराहरू आइसकेको छ हैन, जानकारी पनि गराइसक्नु भएको छ। सबभन्दा प्रमुख चाहिँ सूचित गर्नु पर्यो, यो देशमा जाँदा हामी सुरक्षित छौँ, यो देशमा जानु हुँदैन, यहाँ असुरक्षा यो यो कारणले भनेर पनि बुझाउनु पर्यो। किन बन्द गरियो त भन्ने कुरा पनि बुझाउनु सक्नु पर्यो एक त हैन, एक त सुरक्षाका कुराहरू पनि बुझाउनु सक्नु पर्यो। यो सँगै अब हामीले कानुन त छ, एकदमै राम्रो छ हैन, विभिन्न समयमा संशोधन भएर समयअनुसार पनि परिमार्जित हुँदै पनि आएको छ हैन।
हो हो।
हामी कहाँनिर चुकिरहेका छौँ, अब के गर्छ सरकारले?
वैदेशिक रोजगार विभागले पनि जस्तो डाइरेक्टर साहबहरू लगायतका चाहिँ त्यहाँका पदाधिकारीहरू विभिन्न प्रदेशमा गएर कार्यक्रमहरू गरेर अवेरनेसको कार्यक्रमहरू गरिरहनु भएको छ। त्यस लगायत अब अहिले त सोसियल मिडियाको दुनियाँ छ होइन, सोसियल मिडियामा पनि चाहिँ विभिन्न प्लेटफर्म मार्फत चाहिँ अवेरनेसहरू चाहिँ सञ्चालन भइरहेको हुन्छ होइन। तर समस्या चाहिँ के छ भनेदेखि मान्छेले व्यक्तिगत रूपमा व्यक्तिले यो अवेरनेसलाई पोजिटिभली नलिकन वैदेशिक रोजगारमा गइसकेपछि उसले सपना बुन्न थाल्छ क्या। वैदेशिक रोजगारमा कसैले मलाई पठाइदिन्छु, तपाईँलाई पठाइदिन्छु भन्यो भने ऊ के गर्छ भने होइन म त्यहाँ जान्छु, त्यहाँ गएपछि थोर बहुत पैसा कमाएर म मेरो सपना पुरा गर्छु भन्नेतिर उसको दिमाग जान्छ होइन, म सकिहाल्छु, हो पक्री उठाउँछ।
सपना त बुन्छ हैन, त्यसैको फेरि फाइदा उठाउँछ अर्को पक्षले हैन।
उसले के बुझ्दैन भने यहाँ कति समस्याहरू छन्, कानुनी अडचनहरू के के छन् होइन, मैले कुन बाटोबाट जाँदाखेरि चाहिँ म सुरक्षित हुन्छु भन्ने कुरामा कम महत्त्व दिन्छ व्यक्तिले होइन, तर म विदेश चाहिँ जानुपर्छ भन्ने कुरामा चाहिँ बढी महत्त्व दिन्छ। त्यसले गर्दा पनि अलिकति समस्या भएको हो होइन। जस्तो सरकारका निकायहरूमा कानुन बमोजिमका सम्पूर्ण प्रक्रिया पुरा गरेर गयो भनेदेखि त भोलि चाहिँ उसलाई फर्काउने बेलामा र कसैले काम दिएन भने पनि सरकारले चाहिँ आफ्नो दायित्व पुरा गरेर उसलाई ल्याउने र उसलाई चाहिँ जुन उद्देश्यको लागि पठाएको त्यो उद्देश्य परिपूर्ति भएन भने जो मार्फत चाहिँ के भन्छ ऊ ठगिएर गएको हो त्यसको क्षतिपूर्ति भराउने काम त सरकारले गर्छ नि त, त्यो कानुन त छ नि त। तर कस्तो श्रमिकहरूमा कस्तो समस्या देखिन्छ भनेदेखि उसलाई कानुन बमोजिम क्षतिपूर्ति भराउने पर्याप्त मात्रामा डकुमेन्टेसन पनि हुँदैन क्या, उसँग पर्याप्त मात्रामा प्रमाण पनि नराखिकन कुन बाटोबाट कताबाट जान्छ होइन, उसको कुनै उयो छैन। तर हाम्रो संविधानले के चाहिँ गरेको छ भने राइट टु रिटर्न होइन, देश फर्कन पाउने अधिकार सुरक्षित गरेको छ नि त। त्यसले गर्दा जस्तो सुकै अवस्थामा विदेशमा भए पनि हामी नेपाल फर्काउनलाई चाहिँ पहल गर्छौँ होइन। र हजुरले बुझ्न चाहनुभएको सरकार के गरिरहेको छ होइन, सरकारले चाहिँ के भन्छ, राज्यले चाहिँ यसलाई सुरक्षित बाटोबाट चाहिँ के गर्नुपर्ने भन्ने कुरामा सरकारले अब यसलाई कानुन समय अनुकूल संशोधन गर्ने कुरा गरिरहेको छ, त्यो समयले पनि भन्नुभयो होइन। अब हामीले चाहिँ बेला बेलामा अवेरनेसको कार्यक्रमहरू पनि गरिरहेका छौँ होइन। अब त्यसलाई हेरिदिनु पर्यो, जनताले पनि हेरिदिनु पर्यो, जाने मान्छेले पनि बुझ्न पर्यो, उसले आफूले पनि अब यति धेरै सोसियल मिडिया छ, यति धेरै चाहिँ के भन्छ अब ग्लोबलाइजेसन छ होइन, विदेशमा के भइरहेछ, यहाँ के भइरहेछ, अहिले त मान्छेले हरेक व्यक्तिले चाहिँ यहाँ के भइरहेछ, यहाँ के भइरहेछ भिडियो बनाएर हाल्छन्, ती भिडियोहरू पनि उनीहरूले हेर्न पाउनुहुन्छ होइन। यो कानुन के हो, म कसरी जाँदा सुरक्षित हुन्छु भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्न पर्यो, व्यक्ति पनि अलिकति चनाखो हुनु पर्यो र सरकारले त आफ्नो काम गरि नै रहेको छ होइन।
व्यक्ति पनि अलिकति चनाखो हुनु पर्यो।
र अझ पनि
आशा गरौँ हामी छिटै मर्यादित सुरक्षित हैन वैदेशिक रोजगारीमा जान पाउनेछौँ महिलाहरू विशेष गरेर।
हो त्यो हजुर अवश्य अवश्य,
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुरक्षित वैदेशिक रोजगार विशेष गरेर महिलाका लागि नेपाल सरकारले के कस्तो कामहरू गरिरहेको छ, पछिल्लो समय कानुन कार्यान्वयनको अवस्थाका बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।